नमस्ते, नमस्कार। आज हामीहरू कन्सेप्ट लेक्चर 2 मा ह्युमन डिजिजको बारेमा पढ्छौँ। ह्युमन डिजिज ह्युमन बायोलोजीबाट हो। ह्युमन बायोलोजी र ह्युमन डिजिज दुवैबाट चाहिँ मिलाएर जम्मा 14 मार्कको चाहिँ सोध्छ। ल, त्यसो भए हामी स्टार्ट गरौँ। सबैभन्दा पहिला डिजिज। डिजिज भन्नाले के हो? मजाले डिजिज भन्नाले any changes from the normal state to that cause discomfort, disability, हाम्रो चाहिँ कुनै चाहिँ क्षमता घटाइदिन्छ वा कुनै जस्तो इम्युनिटी पावर घटाइदिन्छ और इम्पेयर्स the health, हाम्रो हेल्थलाई के गर्छ, दुःख नासो पुर्याउँछ। त्यसो भए अब study of cause of disease, study of cause of डिजिजलाई के भन्छ? इथियोलोजी। के भन्छ? इथियोलोजी। त्यसपछि इथियोलोजी भन्छ। त्यसपछि study of cause and study of, यो त स्टडी अफ हेर काउज गर्नेलाई मात्र, डिजिज काउज गर्नेलाई मात्र चाहिँ पढ्छ, त्यसलाई चाहिँ के भन्छ? Etiology. But cause and spread, cause and spread of disease is called epidemiology. के भन्छ? इपिडेमोलोजी। यसलाई के भन्ने? इपिडेमोलोजी। त्यसो भए preventive measure of disease. अब त्यसको प्रिभेन्ट गर्ने मेजरलाई के भन्छ? के भन्छ? प्रोफाइल्याक्सिस। प्रोफाइल्याक्सिस। त्यसपछि त्यो भइहाल्यो। अब चाहिँ प्रोफाइल्याक्सिस। अब चाहिँ केही हामी चाहिँ इम्पोर्टेन्ट डेहरूको बारेमा पढौँ के। इम्पोर्टेन्ट डेज जुन चाहिँ यहाँ डिजिज रिलेटेडहरू नै हो। यो इम्पोर्टेन्ट डेबाट चाहिँ प्रत्येक साल एउटा न एउटा क्वेसन आउँछ नि। World TB days, tuberculosis day कहिले मनाइन्छ? कहिले मनाइन्छ? 12th March, 24th March, 24th मार्चमा ट्युबरक्लोसिस डे मनाइन्छ। यो चाहिँ आयोगमा चाहिँ सोधिसकेको क्वेसन हो, अलिक ध्यान दिएर है। आयोग र बिपिकेएसमा यो चाहिँ क्वेसन सोधेको। अब चाहिँ वर्ल्ड एड्स डे, यो पनि बिपिकेएस 2012मा, 2012मा चाहिँ सोधेको क्वेसन यो। यो चाहिँ वर्ल्ड एड्स चाहिँ कहिले मनाइन्छ? 1 डिसेम्बर। कहिले मनाइन्छ? 1 डिसेम्बर। त्यसपछि वर्ल्ड नो तम्बाकु डे, तम्बाकु चाहिँ छारौँ भन्ने एउटा चाहिँ नारा, यो चाहिँ डे कहिले मनाइन्छ? 31th मे, 31th मेमा यो चाहिँ मनाइन्छ। त्यसै भने वर्ल्ड हेल्थ डे, हामी त त्यति अब चाहिँ हामी हेल्थ लाइनको मान्छे भइहाल्यो भने हेल्थ डेको पनि बारेमा जानु पऱ्यो। त्यो कहिले मनाइन्छ? 7 अप्रिलको। त्यसो भए भने world leprosy day, leprosy day कहिले मनाइन्छ? 13th जनवरी, जनवरीको लास्टमा। त्यसो अब हामी डक्टर पनि बनिहाल्यौँ, डक्टर डे पनि जानिहाल्यौँ। त्यसो डक्टर्स डे कहिले मनाइन्छ? डक्टर्स डे भने फर्स्ट होइन, डक्टर्स डे कहिले मनाइन्छ? 1 जुलाईको। कहिले मनाइन्छ? 1 जुलाईको। अब चाहिँ हामीहरू सिधै अब चाहिँ हेर, डिजिज चाहिँ अब जन्म हुने बित्तिकै लाग्छ, जन्म हुने बित्तिकै लाग्छ र जन्म भएपछि पनि लाग्छ। अब जन्मेपछि disease present by birth, birth हुँदाखेरि नि जुन डिजिज हुन्छ नि, त्यसलाई के भने? कोन्जेनेटियल डिजिज। त्यो चाहिँ जेनेटिकबाट नै आएको हुन्छ। अब अर्कोलाई disease developed after birth, after birth, birth भइसकेपछि डिजिजमा त्यसलाई के भन्ने? एक्वायर्ड डिजिज। एक्वायर्ड डिजिज भने एक्वायर्ड डिजिज। यसलाई अन्डरलाइन गरिहाल, यसलाई चाहिँ बोल्ड गरिदिउँ। यो चाहिँ congenital disease and acquired disease. अब त्यसो कन्जेनिटल डिजिजमा कुन कुन परिहाल्यो? त्योमा चाहिँ डाउन सिन्ड्रोम र अरू अरू पहिला सिकल एनिमिया भइहाल्यो। एक्वायर्ड डिजिजमा कुन कुन भइहाल्छ? एक्वायर्ड डिजिजमा भइहाल्छ तिमीलाई भर्खर आएर चाहिँ भएको डिजिज।
अब चाहिँ हामी पढौँ ट्युबरक्लोसिस। ट्युबरक्लोसिस टिबी, टिबी भन्छ नि, ट्युबरक्लोसिस। यसलाई के भन्छ? कोच डिजिज पनि भन्छ। ल, एजेन्ट यसको के हो? एजेन्ट पहिला हेरौँ। यसको एजेन्ट भनेको ब्याक्टेरिया। त्यो ब्याक्टेरियाको नाम के हो? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। कन्फ्युज नहुने, कन्फ्युज नहुने, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। त्यसपछि त्यो चाहिँ एजेन्ट भइहाल्यो। यसलाई यो चाहिँ डिस्कभर कसले गरेको हो? Robert coach. कसले? रबर्ट कोचले। त्यसैले यसलाई के भन्यो? Coach disease. Robert कोचले चाहिँ डिस्कभर गरेको, त्यसैले यसलाई भन्यो कोच डिजिज। र यो चाहिँ सोधिसक्यो, आयोमा चाहिँ सोधेको क्वेसन हो, who discover the tuberculosis? के भने? Robert coach. नामै छ कोच डिजिज। अब चाहिँ एसिड फास्ट ब्यासिलस हुन्छ यो क्या, ब्याक्टेरियम ट्युबरक्लोसिस हुन्छ नि, के हुन्छ? Acid fast bacillus, AFB positive bacteria भनिन्छ। AFB positive bacteria, acid fast bacillus हुन्छ क्या, त्यसलाई के भन्छ? AFB positive bacteria. त्यसपछि cannot be detected by gram stain. यो चाहिँ ग्राम स्टेनलेबाट चाहिँ जान्न सक्दैन। यसको अब इन्क्युबेसन पिरियड हेरौँ। इन्क्युबेसन पिरियड, अब ज्वरो लाग्ने पिरियड, ज्वरो लाग्ने पिरियड यसको के 3 विक्स टु, यसको ज्वरो लाग्ने पिरियड कति हुन्छ? 3 weeks to 3 month. ज्वरो लाग्ने पिरियड कति हुन्छ? Incubation period 3 weeks to 3 month. त्यसपछि एमओटी, मोड अफ ट्रान्समिसन के भन्छ? मोड अफ ट्रान्समिसन कति हो? मोड अफ ट्रान्समिसन के हो? Droplet infection. Droplet infection के भन्छ? ड्रपलेट छिट्टाको, हाम्रो थुकेकाको छिट्टाबाट सर्छ। अरू infected cow milk, infected cow मिल्कलाई के भन्छन्? बोभाइन टिबी। इन्फेक्टेड काउ मिल्कबाट के भन्छ? Bovine TB. अब चाहिँ अर्को हेरौँ। अब चाहिँ यसको चाहिँ क्लिनिकल फिचरहरू कसरी चाहिँ जान्ने कि टिबी नै हो? यसको चाहिँ क्लिनिकल फिचरहरू बाहिरबाट हेरेर जान्ने क्लिनिकल फिचरहरू अब हेरौँ हामीहरू। क्लिनिकल फिचरहरू, ल यो फिगर छ, ल यो फिगरमा हेर के के हुन्छ। फर्स्टमा चाहिँ कफ आइहाल्छ, कफ भइहाल्यो, आफ्टरनुन फिभर, त्यसपछि के भन्छ वेट लस, त्यसपछि वेट लस भइहाल्छ, ब्लड स्टेन सिम्टम र नाइट स्वेट्स, योहरू हुन्छ। ल अब यसलाई चाहिँ लेखौँ। Evening rise temperature, evening rise of temperatures with night sweat, के मुखबाट चाहिँ स्यालो जस्तो आउने, के हुने स्यालो जस्तो र टेम्परेचर चाहिँ हाई हुने, साँझ साँझ चाहिँ हाई हुने, फेरि दिनभर चाहिँ ठिक हुन्छ लो गरेपछि। अनि ब्लड कफ, के कफ खोक्दा नि त्यो चाहिँ त्योमा के आउने? ब्लड आउने। यसलाई के भन्छ? हेमोपाइथेसिस, हेमोपाइटेसिस, हेमोपाइटेसिस। अनि क्रोनिक कफ, धेरै जोरले धेरै कफ आउने क्या, क्रोनिक भनेको खतरनाक। अनि चेस्ट कफ आउँदा चाहिँ के हुन्छ? चेस्ट पेन। के हुन्छ? Chest pain. अनि के हुन्छ त्यसपछि? वेट चाहिँ घट्छ क्या, वेट, त्यसलाई के भन्छ? लस अफ वेट। यसलाई के भन्छ? लस अफ एपिटाइट। यसलाई के भन्छ? एनोरेक्सिया। यसलाई के भन्ने? एनोरेक्सिया एन्ड वेट लस। अर्को भने वेट लस। ल अब चाहिँ यसको चाहिँ डायग्नोसिसहरू के, यो त अब चाहिँ क्लिनिकल फिचरबाट चाहिँ जान्ने। अब यसको डायग्नोसिस कसरी चाहिँ जान्ने, फिक्स कसरी गर्ने? अब फर्स्टमा चाहिँ चेस्ट एक्सरे, हाम्रो कफ जमेकोले, छातीमा कफ जमेकोले सबभन्दा फर्स्ट चाहिँ के गर्नुपर्छ? Chest x-ray. Chest एक्सरेबाट के गर्नुपर्छ? कन्फर्म गर्नुपर्छ। त्यसपछि के हाल्छ? एएफबी टेस्ट। के भन्छ? एएफबी टेस्ट। अघि चाहिँ हेरेको थिएँ मैले यतातिर कहीँ हेर, यही बिचमा होला, यतातिर मैले चाहिँ अघि हेरेको थिएँ एएफबी ब्यासिलस भनेको थियो नि, त्यसलाई के भन्छ? एएफबी टेस्ट। अनि यसलाई अर्को नामले अर्को नाम पनि के भन्छ? अर्को नाम पनि यसलाई के भन्छ एएफबी टेस्टलाई? Ziehl Neelsen test, Ziehl Neelsen test. र अर्को छ म्यान्टक्स ट्युबरक्युलिन स्किन टेस्ट, यो चाहिँ स्किनको टेस्ट हुन्छ। त्यसपछि स्पुटम कल्चर, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो क्या। स्पुटम कल्चर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, मेन चाहिँ टेस्ट यहीँबाट हो क्या। यो चाहिँ तिनवटा चाहिँ कन्जिक्युटिभ मर्निङ चाहिँ स्याम्पलबाट चाहिँ चेक गरिन्छ। तिनवटा स्याम्पलबाट यो चाहिँ चेक गरिन्छ। त्यसपछि एउटा चाहिँ आइहाल्छ पिसिआर। यसलाई के भन्छ? Polymerase chain reaction. Chain reaction के भने पोलिमरेज चेन रियाक्सन। त्यसपछि अब आउँ यसको चाहिँ ट्रिटमेन्टहरू हेरौँ। के भने अब यो त डायग्नोसिस भइहाल्यो। अब चाहिँ यसको ट्रिटमेन्ट। यसलाई चाहिँ ट्रिटमेन्ट चाहिँ पाँचवटा दबाई हो मेन। त्यसलाई के भन्छ? यसको चाहिँ फर्मुला के हो? प्राइज। प्राइज वेयर पी के हो? पी भनेको प्याराजिनामाइड। के हुन्छ? प्याराजिनामाइड। पी भनेको प्याराजिनामाइड। त्यसो भनेको आर भनेको रिफामासिन। रिफामासिन के भने रिफामासिन। ल, त्यसपछि आई भनेको इजोनियाजिड। इजोनियाजिड। त्यसपछि एस भनेको स्ट्रेप्टोमाइसिन। यो चाहिँ बढी चाहिँ युज हुने स्ट्रेप्टोमाइसिन र रिफामासिन हो। बढी युज हुने रिफामाइसिन र स्ट्रेप्टोमाइसिन, यो दुईवटा बढी युज हुन्छ। त्यसपछि एउटा छ इथाम्ब्युटोल। के यहीँबाट इथाम्ब्युटोल। यो प्राइस यहाँ याद गरेर चाहिँ सोध्छ के, यो सोध्छ नि सोध्छ, यहाँ चाहिँ ट्रिटमेन्टबाट सोध्छ नि सोध्छ, त्यसैले त्यसपछि एउटा पोइन्ट लेखौँ ल। Ethambutol is only bacteriostatic drugs. यहाँ चाहिँ स्थिर अवस्थामा हुन्छ, त्यसलाई मात्रै भने ब्याक्टेरिया। एन्ड ओदर are दोस्रो के हो? ब्याक्टेरिसाइडल। त्यो चाहिँ साइडल हो। ल, त्यसो भए अब हामीहरू यसको अर्को पोइन्ट हो। अर्को अब चाहिँ एउटा प्रोग्राम भन्ने चाहिँ चलेको थियो, डट्स प्रोग्राम। डट्स प्रोग्राम, यसको चाहिँ फुल फर्म डट्सको directly observe treatment short course। के छिटो चाहिँ डाइरेक्ट सिधै गएर अब्जर्भ गर्ने, त्यसपछि ट्रिटमेन्ट गर्ने, डाइरेक्टली अब्जर्भ सर्ट कोर्स। यो चाहिँ नेपालले चाहिँ यसलाई लन्च गरेको थियो अप्रिल 1996मा। कहिलेकाहीँ डेटहरू पनि सोधिन्छ क्या, त्यसैले डेटहरू म चाहिँ लेख्दै गइरहेको छु, डेटहरू सोधिन्छ। It consist of two phases. यो चाहिँ दुईवटा फेज हुन्छ। फर्स्ट फेज हुन्छ, त्यसलाई के भन्छ? इन्टेन्सिभ फेज, सुरुको फेज के, सुरुवातको इन्टेन्सिभ। यो चाहिँ 2 मन्थसम्म यसको चाहिँ दबाई दिन्छ। त्यसपछि आइहाल्छ कन्टिन्युएसन फेज। कन्टिन्युटेसन, योमा चाहिँ कन्टिन्युटी हुन्छ क्या, कहिले पनि छुट्यो भने चाहिँ फेरि चाहिँ रिस्टार्ट गर्नुपर्छ, सुरुबाट नै चाहिँ 9 महिनासम्म, 9 महिना 12 महिनासम्म चाहिँ खानुपर्छ फेरि। त्यसैले चाहिँ 6 मन्थसम्म हुन्छ कन्जिक्युटिभ फेज। त्यसपछि यो सबैलाई चाहिँ अन्डरलाइन गर र हेर्दै जाऊ। ट्युबरक्लोसिसको लागि यति नै पढ्दा हुन्छ, योभन्दा बढी पढ्नु पर्दैन। बढी पढ्नु, जति बढी पढ्छु त्यति के हुन्छ? कन्फ्युज हुन्छ। जति बढी पढ्छु त्यति के हुन्छ? कन्फ्युज हुन्छ। त्यसैले कन्फ्युज नहौ, राम्ररी यतिलाई नै बुझेर पढ, राम्ररी पढ, तर थोरै पढ, तर राम्ररी बुझेर पढ। र त्यो आल्तु फाल्तु बढी पोइन्टहरू लेख्नु पर्दैन। त्यो बढी पोइन्टहरू लेखेर झुटैको टाइम वेस्ट र तिम्रो चाहिँ बर्बाद हुन्छ। र सबभन्दा बढी डक्टर बन्नु छ भने सबभन्दा बढी चाहिँ आजैबाट केर्ने सिकाल के, केर्न सिकाल, नोट बनाएर खासै काम छैन। It is a governmental, यो सरकारी प्रोग्राम हो यो चाहिँ। In this medicine was provided free of cost. मैले अघि नै भनेको थिएँ, यो चाहिँ गभर्मेन्टल प्रोग्राम हो। यो चाहिँ गभर्मेन्टले चाहिँ प्रोग्राम यो चलाउँछ र यो चाहिँ फ्रीमा दिइन्छ के। यो चाहिँ हाइली चाहिँ धेरै ठाउँहरूमा फैल्छ नि, यसलाई के हो?